कार्यक्रमका दर्शक महानुभावहरूमा मेरो नमस्कार। मौरी पालन सम्बन्धी वृत्तचित्र तयार गर्ने सम्बन्धमा व्यवसाय कीट विकास महाशाखाको कार्यक्रमअनुसार मौरी पालन व्यवसायबाट अझ बढी उत्पादन लिन मौरी गोला स्थानान्तरणको महत्त्वबारे जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। मौरी गोला स्थानान्तरण भन्नाले कुनै एक निश्चित ठाउँबाट अर्को टाढा प्रबल मौरी चरण स्रोत भएको क्षेत्रमा मौरी गोला लगेर राख्नु हो। लौ त अब स्थानान्तरण गर्दा के कस्ता विधिहरू अपनाउनु पर्दछ सोतर्फ लागौँ।
मौरी पालन थोरै लगानीबाट राम्रो आय आर्जन लिन सक्ने एक उपयुक्त व्यवसायको रूपमा स्थापित भइसकेको छ। विशेषतः नेपालको मध्य पहाड र तराई क्षेत्रहरूमा विद्यमान वनजंगल तथा बाली वनस्पतिहरूबाट मौरीको लागि पर्याप्त मात्रामा मौरी चरण स्रोत उपलब्ध हुने भएकोले मौरी पालनलाई व्यावसायिक रूपमा सञ्चालन गरी यसबाट प्राप्त उपजहरू मह, मैन, मौरी गोला आदि उत्पादन गर्न सकिने र साथै पराग सेचन मार्फत बालीको उत्पादन र उत्पादकत्व वृद्धिमा समेत योगदान पुर्याउँदछ। भूमिहीन या कम जग्गा हुने कृषक परिवारले पनि यो व्यवसाय अपनाई आय स्तर सुधार्न सक्ने प्रचुर सम्भावना रहेको छ। परम्परागत रूपमा चलिआएको मौरी पालनलाई नै आधुनिक प्रविधि मार्फत व्यावसायिक रूपमा मौरी क्षेत्र विकास गर्दै लैजाने उद्देश्यले छुट्टै इकाइको रूपमा मौरी विकास शाखा गोदावरीमा स्थापना भएको हो। हाल व्यावसायिक कीट विकास महाशाखा अन्तर्गत रहेको यस शाखाले मुख्यतया जिल्ला जिल्लामा मौरी पालनको सम्भाव्यताको आधारमा पकेट क्षेत्रहरू छनौट, समूह गठन, तालिम र उपयुक्त प्रविधि प्रसार गरी कृषकहरूलाई नै दक्ष बनाई स्थानीय क्षेत्रमै मौरी पालन सामग्रीहरू सुलभ र सहज तरिकाले उपलब्ध गराउने मूल उद्देश्य राखेको छ। मौरी पालन व्यवसायलाई विस्तार गर्दै लैजानको लागि आर्थिक वर्ष 2056-57बाट मौरी स्रोत केन्द्र दर्ता गर्ने कार्यक्रम पनि सुरु भइसकेको छ। मौरी पालन व्यवसायबाट अझ बढी उत्पादन लिन मौरी गोला स्थानान्तरण कार्यक्रमलाई प्रोत्साहन गर्दै आएको छ। मौरीलाई घार गोला सहित एक निश्चित ठाउँबाट कुनै अर्को ठाउँ टाढा वा नजिकको चरण क्षेत्रमा पुष्परस र परागकण बटुल्न सार्नु वा ओसार्ने क्रियाकलापलाई नै स्थानान्तरण भनिन्छ। विशेष गरी हाम्रो स्थानीय जातको सेराना मौरीलाई भन्दा आयातित मौरी मेलिफेरालाई स्थानान्तरण गर्नु अति आवश्यक छ। यो मेलिफेरा मौरीलाई पर्याप्त चरण उपलब्ध नभएमा 6-7 केजी कृत्रिम आहारा प्रति गोलालाई खुवाउनु पर्दछ भने चरण भएको ठाउँमा स्थानान्तरण गरेमा कृत्रिम आहारा खुवाउन पर्दैन र प्राकृतिक स्रोतबाट नै 20-30 केजी मह उत्पादन लिई महको साथसाथै गोला विभाजन गरी गोला समेत बिक्री वितरण गरी आय आर्जन बढाउन सकिन्छ। मौरी स्थानान्तरणको लागि उपयोगी फलफुलहरूमा लिची, स्याउ, नरिवल र अमिलो जातहरू पर्दछन् भने बालीहरूमा तोरी, फापर, सूर्यमुखी, धनियाँ, तिल आदि प्रमुख हुन् र जङ्गली वनस्पतिहरूमा चिउरी, निम, चिलाउने, पड्के, रुदिलो, बडघैरो, जामुन आदि हुन् र अन्य चरण बालीहरूमा बर्सिम, क्लोभर आदि पर्दछन्। चितवनको रत्ननगर मौरी पालन समूहका कृषकहरूको वार्षिक मौरी चरण चक्र यस प्रकार छ। कार्तिक महिनामा शक्तिखोर क्षेत्रमा चिउरी, काठमाडौँ क्षेत्रमा तोरी पैँयो, मङ्सिर पुस महिनामा चितवन क्षेत्रमा तोरी, फागुन चैत्र महिनामा सर्लाही र चितवनमा लिची, सौराहा क्षेत्र चितवनमा रुगिलो, वैशाख जेठ महिनामा जुटपानी चितवन क्षेत्रमा बुढघ्याङ्गो, मकै, जामुन, क्यामुन, राजवृक्ष। आषाढदेखि आश्विन महिनासम्म वर्षा सिजन भएकोले आवश्यकता हेरी कृत्रिम आहारा दिने र सुरक्षित स्थानमा राख्ने। मौरी स्थानान्तरण गर्नाले मौरी परागसेचन क्रियाद्वारा प्राकृतिक वन वनस्पतिको संरक्षण र सम्वर्धन हुनुका साथै फलफूल, तरकारी बिउ उत्पादन तथा अन्य परागसेचित कृषि बालीहरूको गुणस्तरीय उत्पादन र उत्पादकत्व वृद्धि गर्नमा समेत सहयोग पुग्न जान्छ। मौरीलाई स्थानान्तरण गर्नुभन्दा अगाडि विभिन्न विधिहरू अपनाउनु पर्दछ। यस सम्बन्धमा विगत वर्षदेखि मौरी गोला स्थानान्तरण गरी फाइदा लिँदै आएका चितवन टाँडीका मौरी पालक कृषकहरूको भनाइअनुसार
मौरी गोला स्थानान्तर भन्नाले अब मौरी एक ठाउँबाट अर्को ठाउँमा चरणमा लगिन्छ। अब जुन ठाउँमा चाहिँ चरण सिद्धिएपछि अर्को ठाउँमा लानुपर्छ, त्यसको लागि मौरी स्थानान्तर भनेर भनिन्छ। अब अहिले हाम्रो उतातिर चरण सिद्धिएकोले अहिले यहाँ यो ठाउँमा यो बरधाइरो, यो क्यामुनो जामुनो, पट्के यसको लागि यहाँ ल्याइएको हो। योभन्दा पहिले यहाँ यो सौराको छेउ बैरिया, हरनरी बैरिया भन्ने ठाउँमा थियो, त्यहाँबाट यता ल्याइएको। वर्षभरिमा अब हाम्रो अब बर्खा लाग्छ, बर्खाको सिद्धिएपछि सुरुमा चाहिँ हाम्रो यतातिर तोरी फुलेको हुँदैन अथवा अरू कुनै पनि केही फुलहरू पाइँदैन। त्यस बेला भनौँ न असोज दसैँको वरपरमा पर्छ, त्यतिखेर चाहिँ काठमाडौँ लान्छौँ। काठमाडौँमा त्यतिखेर चाहिँ तोरी फुलिसकेको हुन्छ, यहाँ तोरी फुल्ने सुरसार हुँदैन। अनि काठमाडौँ लगेपछि अनि यतातिर तोरी फुल्न सुरु हुन्छ, अनि चितवन ल्याइन्छ। चितवनमा अब कहाँ अगौटे तोरी छ त्यतातिर लगिन्छ। अनि त्यसपछि अगौटे सिधेर कहीँ पछौटे पनि कहीँ भेटिन्छ कि अनि त्यतातिर लाग्ने हामीहरू।
स्थानान्तर चाहिँ मौरीको लागि नगरी नहुने एकदम प्रमुख मौरी पालकको प्रमुख काम हो। यसको लागि विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ मौरी घार को प्रवेशद्वार बाहेक अरू सबै ठाउँ बन्द हुनुपर्छ र भित्र फ्रेम पुरा छैन भने त्यसको लागि बिचमा काँटी ठोकेर चाहिँ फ्रेमलाई अड्याउने र भेन्टिलेसनको लागि माथिबाट सानो मात्रै भेन्टिलेसन राखिन्थ्यो अघि पछि भने त्यो माइग्रेसनको लागि चाहिँ पुरा माथिबाट पुरा जाली भएको भेन्टिलेसन राखिनुपर्छ। किनभने नत्र भने त्यो सानो भेन्टिलेसनले अगाडि गेट पनि पुरा बन्द गरिएको हुन्छ, भेन्टिलेसनको लागि त्यो माथि सानोले उनीहरूलाई पुग्दैन, त्यस कारण माथिबाट पुरा भेन्टिलेसन भएको जाली राखेर मात्रै बन्द गरिन्छ। अनि त्यसपछि हल्का किसिमसँग गाडीमा पनि गाडी पनि त्यस्तो किसिमको कि माथि छत नभएको पुरा खुल्ला भएको त्यस्तो किसिमको गाडीमा राखिनुपर्छ। त्यसरी हामीले गाडीमा लोड गरिसकेपछि बाटो कच्ची पक्की जस्तोसुकै बाटोमा पनि हिँड्नुपर्छ हामीहरूले। त्यस कारणले गर्दाखेरि गाडीलाई त्यो कच्ची बाटोमा हिँड्दाखेरि अलिकति स्लो गरेर नै हिँडाएर ल्याइन्छ। अर्को कुरो स्थानान्तर गरेर ल्याइसकेपछि पनि हामीले राख्दाखेरि कसरी कतापट्टि फर्काएर राख्ने भन्ने कुरा चाहिँ त्यसमा पनि ध्यान दिनुपर्छ। किनभने जहिले पनि यो मौरीले पूर्व दिशालाई मात्रै सङ्केत गर्ने भएको हुनाले सकेसम्म हामीले दक्षिण अथवा पूर्व फर्काएर मोहडा प्रवेशद्वार चाहिँ पूर्व अथवा दक्षिण फर्काएर राख्ने, पानीको व्यवस्था भएको ठाउँ हुनुपर्छ। खानेपानीको व्यवस्था नभएको ठाउँमा पनि मौरी स्थानान्तर गर्नु हुँदैन।
सर्वप्रथम स्थानान्तरण गर्नुभन्दा अगाडि उक्त ठाउँको सर्वे गरी उपलब्ध बोट बिरुवाको लेखाजोखा राख्नुपर्दछ, जस्तै कहिले र कति अवधिसम्म फुल्छन्, क्षेत्रफल विषादीको प्रयोग, कति गोला राख्न सकिने, राखेको गोलाको सुरक्षाबारे जानकारी राख्न आवश्यक हुन्छ। सो क्षेत्रमा समूहगत रूपमा स्थानान्तरण गर्दा बढी फाइदाजनक र कम खर्चिलो हुन्छ। स्थानान्तरण गर्नुभन्दा एक दिन अगाडि भएको महहरू काढी मह कक्ष निकाल्नु पर्दछ। आसन बोर्ड र छाउरा कक्षमा लिस्टी राखी किला ठोक्ने। यसपछि छाउरा कक्षमा सबै चौकोसहरूलाई नहल्लिने गरी किला वा सानो काठले कस्नु पर्दछ। त्यसपछि गोलाको अवस्था र मौसम हेरी भित्री ढक्कन वा जाली ढक्कन राखेर किलाले ठोकी छाना लगाई डोरीले बाँध्नु पर्दछ। साँझ पख सबै मौरीहरू भित्र पसिसकेपछि मात्र प्रवेशद्वारको प्वाल नफुस्कने गरी थुन्नु पर्दछ। भेन्टिलेसन चाहिँ थुन्नु हुँदैन। बाँकी महकक्ष अन्य सामग्रीहरू अलग्गै राखेर ढुवानी गर्नुपर्दछ। गर्मी याममा टाढा स्थानान्तरण गर्नु छ भने 1-2 घण्टापछि बिर्को खोली जाली ढक्कनमा चिसो बोरा राखी पानी छर्नु पर्दछ। गाडीमा गोला राख्दा बलियो गोला माथि र कमजोर गोला तल गरी राख्नु पर्दछ। स्थानान्तरण राति वा बिहानै गर्नु राम्रो हुन्छ। ढुवानी गर्ने गाडी बिस्तारै चलाउनु पर्दछ र खाल्डोहरूबाट जोगाउनु पर्दछ। गन्तव्य स्थानमा मौरी गोला पुगिसकेपछि पूर्व वा दक्षिण मोहडातिर फर्की गोला राख्ने। प्रवेशद्वारको सानो द्वार खोली धेरै मौरी आवत जावत गर्न थालेपछि मात्र पुरै प्रवेशद्वार खोल्ने। 3-4 घण्टापछि अथवा भोलिपल्ट घार गोला छाउरा चाका निकाली निरीक्षण गर्नुपर्दछ। यदि चाका चौकोसबाट झरेको छ भने पुनः त्यही चाकामा बाँधेर राखिदिनु पर्दछ। प्रत्येक गोलालाई 1-2 दिन पातलो चिनी चास्नी खुवाएमा चाँडै चरणमा जान्छन्। आधुनिक तवरबाट स्थानान्तरण गरी मौरी पालन गर्न गोला बलियो हुन गई हुल फुट्ने सम्भावना हुने हुँदा समयमै आफैले गोला विभाजन गर्नु अति आवश्यक हुन्छ। गोला विभाजन गर्दा बलियो र स्वस्थ गोला छान्नु पर्दछ। गोला विभाजनले उपयुक्त मौसम, प्रशस्त मौरी चरणका बोट बिरुवाहरू फुलिरहेको याममा गरेमा सफलता पाइन्छ। गोला विभाजन गर्दा सबभन्दा सजिलो तरिका समानान्तर विभाजन हो। यसमा एक मजबुत गोलालाई विभाजन गरी आधा पुरानै घारमा र आधा उस्तै देखिने नयाँ घारमा राखिदिने। मौरी, मह, कुट र छाउरा चाकाहरू दुवै गोलामा हुनुपर्दछ। एउटा घारमा रानो हुनुपर्दछ भने अर्को घारमा रानो कोष भएको छाउरा चाहिँ हुनुपर्दछ। पुरानो घारलाई अलि पर सारेर पुरानो र नयाँ घार सँगसँगै जसो राखिदिने। चरणबाट फर्केका मौरीहरू कोही पुरानो र कोही नयाँ घारभित्र पस्दछन्। भोलिपल्टदेखि बिस्तारै बिस्तारै घारको दूरी अलिअलि गरी बढाउँदै क्रमशः 1 मिटर फरकमा पुर्याउने। गोला विभाजन तरिकामा बलियो गोलालाई विभाजन गरी दुईवटा घारमा राख्ने र पुरानो रानो भएको गोलालाई कमसे कम 1-2 किलोमिटर टाढा लगी राखिन्छ। साबिककै ठाउँमा भएको गोलाको रानो कोषबाट नयाँ रानो निस्की फूल पार्न थालेपछि बिस्तारै गोला वृद्धि हुँदै जान्छ र मौरी पालन व्यवसायको विस्तार हुँदै जान्छ।
दर्शकवृन्द, जुनसुकै व्यवसायमा लागेर पनि मेहनत वा परिश्रम बिना फाइदाजनक हुन सक्दैन। प्रस्तुत वृत्तचित्रमा चितवनका व्यावसायिक मेलिफेरा मौरी पालकहरूले जस्तै मौरी गोलाहरूलाई प्रबल स्रोतहरूमा स्थानान्तरण गरी मौरी उपजहरू जस्तै मह, कुट र मैनका साथसाथै गोला विभाजनबाट गोला वृद्धि गरी बिक्री गरी सफलताका साथ आय आर्जन लिन अन्य मौरी पालकहरूलाई पनि प्रोत्साहन मिल्नेछ भनी आशा राखेकी छु र मौरी पालन कार्यक्रमलाई आधुनिक प्रविधि अपनाई व्यावसायिक रूपमा सञ्चालन गर्न प्रेरणा मिलोस् भन्ने शुभकामनासहित बिदा लिन्छु। नमस्कार।